चीनले काठमाडौँमा गर्दैछ च'मत्कार। 8 लेनको सडक र आधा किलोमिटर लामो फ्लाइओभरको डिजाइन फाइनल। कलङ्की वसुन्धरा खण्डले यसरी फेर्दैछ उपत्यकाको मुहार। काठमाडौँ उपत्यकाको ट्राफिक जाम भन्ने बित्तिकै हाम्रो दिमागमा धुलो, धुवाँ र घन्टौँसम्मको पट्यार लाग्दो पर्खाइको चित्र आउँछ। त्यसमा पनि कलङ्कीदेखि बालाजु हुँदै वसुन्धरासम्मको यात्रा गर्नेहरूका लागि यो दैनिक पीडाको विषय हो। तर अब यो कष्टकर यात्रा इतिहास बन्ने सङ्केत देखिएको छ। लामो समयदेखिको सस्पेन्स र अन्यल अब टुङ्गिएको छ। चीन सरकारको करिब 11 अर्ब अनुदान सहयोगमा चक्रपथको दोस्रो खण्ड कलङ्की वसुन्धरा विस्तारको डिजाइन र योजना अन्ततः फाइनल भएको छ। 8 लेनको सडक, फराकिलो फुटपाथ र सबैभन्दा रोमाञ्चक कुरा माछा पोखरीमा बन्ने झन्डै आधा किलोमिटर लामो अत्याधुनिक फ्लाइओभर। आउनुहोस्, काठमाडौँको ट्राफिक व्यवस्थापनमा गेम चेन्जर मानिएको यो बहुप्रतीक्षित परियोजनाको विस्तृत खाका आजको रिपोर्टमा हेरौँ। चक्रपथ काठमाडौँ उपत्यकाको आर्थिक, सामाजिक र दैनिक जीवनको मेरुदण्ड हो। पहिलो चरणमा कोटेश्वरदेखि कलङ्कीसम्मको 10.4 किलोमिटर खण्ड 8 लेनमा विस्तार भइसकेर सञ्चालनमा आइसकेको छ। चीन सरकारले पहिलो खण्ड सफलतापूर्वक विस्तार गरेर हस्तान्तरण गरेदेखि नै दोस्रो खण्डको पर्खाइमा उपत्यकावासी थिए। पहिलो खण्डमा चीनले कलङ्कीमा ट्राफिक व्यवस्थापन गर्न एउटा मात्रै अन्डरपास बनाएको थियो। त्यसैले कलङ्कीबाट सीतापाइला, स्वयम्भू, बालाजु, माछापोखरी, गङ्गोबु हुँदै वसुन्धरासम्मको 8.2 किलोमिटर लामो दोस्रो खण्डमा कहाँ कस्तो पूर्वाधार बन्छ भन्ने चौतर्फी चासो थियो। अब भने नेपाल सरकार र चीन सरकारबीच डिजाइनमा पूर्ण सहमति भएसँगै यो चासो उत्साहमा बदलिएको छ। यो खण्ड अब सहरमैत्री, फराकिलो र अत्याधुनिक पूर्वाधार सहितको बन्दैछ। धेरैको मनमा प्रश्न उठ्न सक्छ, चक्रपथका अरू थुप्रै चोकहरू हुँदाहुँदै माछा पोखरी र गङ्गोबु बस पार्कको बीचमा नै यति लामो ओभरपास किन बनाउन लागि? यसको जवाफ यहाँको भूगोल र राष्ट्रिय यातायात सञ्जालसँग जोडिएको छ। मुख्य कारणहरू नयाँ बस पार्कको चाप, यो नेपालका साथै प्रदेशबाट आउने र जाने लामो दूरीका सार्वजनिक सवारी साधनको मुख्य हब हो। औद्योगिक र व्यापारिक केन्द्र बालाजु र माछापोखरी क्षेत्रमा स्थानीय सवारी साधन, मोटरसाइकल र पैदल यात्रीको घनत्व अत्यधिक छ। त्रिशुली नुवाकोट रुट, ककनी हुँदै नुवाकोट र रसुवा जाने लाइफलाइन सडक यहीँ जोडिएको छ। विष्णुमती करिडोर, नेपालटार र आसपासका भित्री सहरहरूको मुख्य निकास यही चोक हो। चक्रपथ विस्तार आयोजनाकी प्रमुख आशिका पोखरेलका अनुसार यो विशाल भायडक्ट बनेपछि कलङ्कीबाट महाराजगञ्जतर्फ जाने वा महाराजगञ्जबाट कलङ्कीतर्फ जाने गाडीले चोकको भिडभाडमा रोकिनै पर्दैन। उनीहरू जमिनको सतहभन्दा माथि बनेको आधुनिक पुलबाट सरर पास हुनेछन्। स्थानीय सवारी र बस पार्क पस्ने गाडीहरू भने ओभरपासभन्दा मुनिको सडकबाट पार गर्न सक्नेछन्। यसका साथै विष्णुमती नदीमा रहेको पुरानो पुललाई पूर्ण रूपमा भत्काएर त्यसको ठाउँमा अत्याधुनिक नयाँ संरचना खडा गरिनेछ। मुख्य ओभरपासको दायाँ र बायाँ दुवैतर्फ दुई दुई लेनका थप 64 मिटर लामा सहायक पुलहरू पनि बन्नेछन्। चिनिया टोलीले तयार पारेको र नेपाल सरकारले स्वीकृत गरेको डिजाइनमा यो सडकलाई अन्तर्राष्ट्रिय सहरी मापदण्ड अनुसार निर्माण गर्ने खाका छ। यहाँ मुख्य सडकको प्रत्येक लेन 3.5 मिटरको हुनेछ, जसले ठूला मालवाहक ट्रकलाई पनि सहज रूपमा ओभरटेक गर्न पर्याप्त ठाउँ दिनेछ। सबैभन्दा महत्त्वपूर्ण कुरा, सडकको बीच भागमा 3 मिटर चौडाइको हरियाली मेडियन राखिनेछ। यसले विपरीत दिशाबाट आउने गाडीहरू ठोक्किने जोखिम कम गर्नुका साथै राति हेडलाइटले आँखा तिरमिराउने समस्या हटाउनेछ। पहिलो चरणको विस्तारमा सबैभन्दा ठूलो आलोचना पैदल यात्री मैत्री नभएको विषयमा भएको थियो, तर दोस्रो चरणमा यो गल्ती सच्याइँदैछ। सडकको दुवै किनारमा झन्डै 3 मिटर 2.75 मिटर चौडा अपाङ्गता मैत्री फुटपाथ निर्माण हुनेछ। साथै सडक पार गर्न 3 स्थानमा आधुनिक आकाशे पुल निर्माण गरिनेछ। सीतापाइला चोक, रामकोट र नागार्जुन क्षेत्रको यात्रु चापलाई लक्षित गरेर गङ्गाहल गङ्गोबु व्यापारिक चहलपहल बढी हुने क्षेत्र, ग्रिन सिटी हस्पिटल अगाडि वसुन्धरा बिरामी विद्यार्थी र सर्वसाधारणको सुरक्षाका लागि। त्यसैगरी जथाभावी गाडी रोक्ने प्रवृत्तिलाई रोक्न 11वटा आधुनिक बस स्टपहरू निर्माण हुनेछन्। यसले मुख्य लेनको ट्राफिक प्रवाहलाई बिथोल्ने छैन। यति धेरै अत्याधुनिक पूर्वाधार बन्दा बन्दै पनि एउटा ठुलो कुरा भने यो डिजाइनमा छुटेको छ, साइकल लेन। लामो समयदेखि सहरी योजनाविद र साइकल अभियन्ताहरूले चक्रपथमा डेडिकेटेड साइकल लेनको माग गर्दै आएका थिए, तर दुःखको कुरा नेपाल सरकारले साइकल लेन सहितको डिजाइन बनाउन पहल नगर्दा यो खण्डमा साइकल लेन नबन्ने पक्का भएको छ। वातावरण मैत्री सहरको कल्पना गरिरहँदा साइकल लेनलाई व्यवस्था गरिनुलाई धेरैले नीतिगत कमजोरीको रूपमा हेरेका छन्। करिब 11 अर्ब रुपियाँको चिनिया अनुदानमा बन्ने यो परियोजनाले काठमाडौँको जनजीवनमा व्यापक परिवर्तन ल्याउने निश्चित छ।
समय र इन्धनको बचत हुनेछ। ट्राफिक लाइट र चोकहरूमा हुने जाम हटेपछि कलङ्कीबाट महाराजगञ्जको यात्रा मिनेटमै तय हुनेछ। धुवाँ धुलोले आक्रान्त गङ्गोबु र माछापोखरी क्षेत्रले नयाँ सास फेर्नेछ। सडक फराकिलो हुँदा वायु र ध्वनि प्रदूषणमा भारी कमी आउनेछ। यो रुट व्यापारिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ। सडकको आधुनिकीकरणसँगै यहाँका होटल, पर्यटन र खुद्रा व्यापारले नयाँ उचाइ लिनेछन्। व्यवस्थित फुटपाथ, आकाशे पुल र क्रसिङहरूले सडक दुर्घटना दरलाई न्यूनीकरण गर्नेछ। चीन सरकारसँग यस्ता पूर्वाधार निर्माणको ठूलो अनुभव छ। जानकारी अनुसार आगामी दशैंपछि चिनिया ठेकेदार कम्पनी फिल्डमा आएर काम सुरु गर्ने तयारी छ। अब नेपाल सरकारको मुख्य दायित्व भनेको साइट क्लियरेन्स, बिजुलीका पोल सार्ने, ढल व्यवस्थापन गर्ने र स्थानीयका समस्याहरू समाधान गरी निर्माणको वातावरण सहज बनाइदिनु हो। समग्रमा भन्नुपर्दा कलङ्की वसुन्धरा खण्डको यो विस्तार केवल सडक चौडा गर्ने काम मात्र होइन, यो काठमाडौँको ट्राफिक प्रणालीलाई आधुनिकीकरण गर्ने एउटा ठूलो फड्को हो। माछापोखरीको त्यो 515 मिटर लामो फ्लाइओभर र व्यवस्थित 8 लेनको सडकले चक्रपथको मुहार मात्र फेर्ने छैन, हाम्रो यात्रा संस्कृतिलाई नै परिवर्तन गर्नेछ। सरकारले जति धेरै तदारुकताका साथ प्रशासनिक र प्राविधिक अडचनहरू फुकाइदिन्छ, त्यति नै छिटो हामीले यो आधुनिक सडकमा यात्रा गर्न पाउनेछौँ। आशा गरौँ यो आयोजना समयमै सम्पन्न हुनेछ र नेपालका इन्जिनियरहरूका लागि पनि यो एउटा सिकाइको उत्कृष्ट केन्द्र बन्नेछ।